हेलो, आज म फिफो मेथड सिकाउन गइरहेको छु। हाम्रो रिक्वायर्ड छ store ledger under FIFO method हैन। अनि क्लोजिङ स्टक चाहिँ 100 युनिट्स एट रेट 60, रेट चाहिँ 60बाट इन्टु गरेर 6000 छ हाम्रो एन्सर है। अब म फिफो मेथड सिकाउन गइरहेको छु। रिक्वायर्डमा जे हुन्छ त्यो माथि लेख्नुपर्छ स्टोर लेजर भनेर। म पहिला नै फर्मेट र त्यसको फर्मेट बनाइसकेको छु अन्डर फिफो मेथड भनेर। पहिला date, particular, receive, issue, balance, अनि सबैमा quantity rate rupees, quantity rate rupees, quantity rate rupees. म अब पहिलो क्वेसन बनाउन गइरहेको छु माघ 1 को हो। माघमा 1 मा के छ भने ओपनिङ स्टक कति छ 200 युनिट एट रेट रुपिस 50। हाम्रो चाहिँ यहाँ डेट कति थियो माघ 1 हैन। यसमा चाहिँ ब्यालेन्स लेख्नु, ओपनिङ स्टक जहिले पनि ब्यालेन्स हुन्छ, ब्यालेन्स बिटी भनेर है। अब हाम्रो ब्यालेन्स कति थियो, ब्यालेन्स थियो 200 युनिट्स रेट 50 भनेर हैन। 250 गरेपछि यसमा चाहिँ इन्टु गरेपछि कति हुन्छ 10 1 2 3 10,000 भयो। अब यो चाहिँ हामी क्लोज गर्छौँ। अब केही छैन यसको, अब यसमा चाहिँ क्लोज गरिदिएँ म। अब अर्को क्वेसन के छ भनेपछि माघ 5 मा पर्चेज 300 युनिट एट रेट रुपिस 55 रुपियाँ हैन। अब म 2 नम्बरमा बनाउन गइरहेको छु। माघ 5 मा के थियो पर्चेज हैन। अब पर्चेज कति थियो हाम्रो 300 युनिट भनेपछि 300 युनिट पर्चेज जहिले पनि रिसिभ हुन्छ। कुनै पनि स्टोरमा पर्चेज गरेपछि हामी रिसिभ गर्छौँ कि गर्दैनौँ? हो, हामीलाई रिसिभ गर्नुपर्छ। कति रुपियाँ मैले पर्चेज गरेँ 300 युनिट हैन, कतिको रेटले 55 को रेटले। अब यो दुवैलाई इन्टु गर कति आउँछ भनेपछि 300 इन्टु 55 16,500। अब मेरो चाहिँ ब्यालेन्स कति थियो 200 युनिट रेट 50 हैन। यो चाहिँ हाम्रो ब्यालेन्स सबैमा लेख्नु पनि पर्छ भनेर ब्यालेन्स 50 हैन, 10,000 को थियो ब्यालेन्स। अब हामी अझै पर्चेस गर्यो कति 300 युनिट भनेर। अब यसमा पनि 300 युनिट चाहिँ ब्यालेन्स गरिदिनु 55 को रेटले कति आएको छ 16,500 है। यो पनि अब क्लोज भयो। अब अर्को क्वेसनमा के भनेको छ मार्क 10 मा इस्यु भनेको पर्चेस बेच्नु हो है। अब माघ 10 मा भनेपछि इस्यु गरेछ, इस्यु है कति इस्यु गरेछ 400 युनिट। ल अब म कसरी बेच्ने त, सबभन्दा ठुलो कुरा 400 भनेको छ तर रेट यहाँ फरक छ, एउटाको 50 छ एउटाको 55 छ है। अब कसरी बेच्ने त, 400 युनिट भनेको छ हो। सबभन्दा पहिला स्टुडेन्टले गल्ती के गर्छ भने 400 लेखिदिन्छ, तर 400 लेख्नु हुँदैन। हाम्रो ब्यालेन्स पहिला कति छ त, पहिला 200 को छ ब्यालेन्स है, 200 को 50 को रेटले हो। पहिला 200 को बेच्ने, पहिला 200 को बेचिदिने, ठ्याक्क 50 को रेट छ 50 को रेट पनि बेच्ने हो, यहाँ चाहिँ 10,000। अब मलाई अझै कति बेच्नु छ त, मेरो त यहाँ 400 बेच्नु छ मलाई 400 युनिट, तर 200 मात्रै बेचेको छु हो। अब यसबाट 100 200 चाहिँ झिक्ने, यसबाट म ठ्याक्कै 200 झिकेँ अनि 55 को रेटले कति भयो अब 200 इन्टु अब भनेपछि 55, अब 55 इन्टु 200 कति भयो 11,000। अब यसमा हाम्रो कति बाँकी हुन्छ त, ब्यालेन्स अब कति बाँकी हुन्छ, मैले 200 यसबाट बेचिहालेँ, यहाँ यसबाट 200 झिकेर यसमा पनि बेची, यसमा कति बाँकी हुन्छ अब ठ्याक्कै यसमा चाहिँ 100 बाँकी हुन्छ 55 को रेटले हो, 5,000 अब 500। यो पनि अब क्लोज भयो है। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के छ भनेपछि मार्क 15 मा return from work order. From भनेपछि जहिले पनि बुझ्नु, यो चाहिँ जुन हामीले बेचेको थियो 400 युनिट त्योबाट चाहिँ फिर्ता आयो। फिर्ता कुनबाट आउँछ, जहिले पनि लास्टबाट आउँछ, यो 55बाट जहिले आउँछ है फिर्ता भनेपछि। अब के भनेपछि रिटर्न हैन, कतिमा भनेपछि माघ 15 मा, माघ 15मा के भनिन्छ? रिटर्न हैन। रिटर्न कति भएको छ? उसले चाहिँ रिटर्न गरिदियो, 10 चाहिँ खराब भएको होला चाहिँ के भएको होला, तर रिटर्न गरिदियो। 10 युनिट रिटर्न गरेपछि यहाँ चाहिँ म 10 रेट लेख्छु, तर अब रेट कुन लेख्ने? 50 राख्ने कि 55 लेख्ने? जहिले पनि लास्टको रेट लेख्ने है, लास्टको रेट। अब यसमा कति हुन्छ त? 550 हो। अब मेरो ब्यालेन्स कति थियो पहिला? 100 अनि 55, 5500। अब कति आयो? फेरि रिटर्न भएपछि त फेरि ब्यालेन्स गर्नुपर्छ हो। अब 10को रेटले 55, 55 यहाँ कति हुन्छ? 550। यो पनि अब क्लोज भयो। अब अर्को हेरौँ, माघ 22को, माघ 22को है। माघ 22मा के भनेछ? पर्चेज 200 युनिट 8 रुपिस 60 है, पर्चेज गर्यो हैन। पर्चेज कति पर्चेज गरेको थियो? 200 युनिट 60को रेटले कति हुन्छ? 6 6 12 1 2 3 है। यो पर्चेज हो। मेरो पहिला ब्यालेन्स कति हुन्छ त? पहिला 100 ब्यालेन्स थियो 55को रेटले अनि 5500 भयो। अर्को चाहिँ 10 रेट थियो 55को रेटले नै 5500 भयो। अब अर्को पनि पर्चेस गरेँ 200 युनिट 60को रेटले, त्यो पनि लेख 200 युनिट 60को रेटले 12 1 2 3 हो। यो पनि अब क्लोज गर। यो चाहिँ पेन्सिलले चाहिँ यसमा चाहिँ लाइन दिनु, अहिले म त्यतिकै दिइरहेको छु है, तपाईँ चाहिँ पेन्सिलले दिनु। अब अर्को के छ भनेपछि माघ 25मा इस्यु कति? 100। ल माघ 25मा इस्यु कति गरेछ? सही हो, सही गरेछ कि गरेछ छैन? सही गरेछ है। माघ 25मा सही छ, छ। मेरो चाहिँ पहिलो ब्यालेन्स कति हो? 100 हो। फिफो मेथडमा जहिले पनि अगाडि बेच्नुपर्छ है, अनि लिफो मेथडमा जहिले पनि पछाडिबाट बेच्नुपर्छ। म लिफो पनि भन्छु, पहिला फिफो सिक। फिफो 1 युनिट छ, मलाई 1 युनिट बेच्नु भने चाहिँ म 100 चाहिँ युनिट बेच्छु, त्यतिकै रेट हुन्छ 5500 है। अब मलाई कति बाँकी हुन्छ त? अब 10 55 र 5550 हैन हो। अब 200 युनिट पनि बाँकी हुन्छ कति? 60को रेटले, अनि कति भयो यहाँ? 12,000। यो पनि क्लोज गरौँ। अब बाँकी के छ अर्को? माघ 27मा इस्यु लास्ट 110 युनिट हैन। माघ 27मा के भनेछ? इस्यु ISSU issued कति इस्यु भएको छ भनेपछि 110 हैन। पहिला 10 छ, 6 10 छ। अब यो 10 पहिला बेच्नुपर्छ, किनभने माथिमा 10 छ, पहिला 10 बेच्ने है। 55को रेटले कति भयो? 550। अब बाँकी कति छ र त? मेरो त 110 बेच्नु भनेछ, तर म चाहिँ कति बेचेँ? 10 मात्र। अब मलाई चाहिँ 100 बेच्नुपर्छ। अब 100 चाहिँ योबाट झिक्नुपर्छ। 100 योबाट झिकेपछि झिकेर 60बाट नै बेच्नुपर्छ र 6000। अब यसमा 100 झिकेपछि यसमा कति बाँकी हुन्छ त? 200बाट 100 झिकेपछि यसमा पनि अब 100 बाँकी हुन्छ 60को रेटले, अनि यो चाहिँ 6000 नै हुन्छ है, यो चाहिँ 6000 नै हुन्छ। यति भन्दा हाम्रो चाहिँ फिफो मेथड सकियो। यसमा चाहिँ अब इक्जाममा लेख्दाखेरि यसमा लेख्नु CLOSN closing stock है अफ 100 युनिट्स 160 रुपिस 6000 भनेपछि लास्टको नै हामीलाई यो चाहिँ मेरो एन्सर हुन्छ, जहिले पनि 6000 भनेर है। जति यो बाँकी हुन्छ त्यो नै हाम्रो एन्सर हुन्छ। यसमा इक्जाममा लेख्दाखेरि closing stock of 100 unit 860 rupees 6000 हो। यति भन्दै म जान गइरहेको छु।